प्रज्ञापारमिता सूत्र प्रज्ञा भनेको यो तपाईको प्रज्ञा, मेरो प्रज्ञा, हामी सबैको प्रज्ञाको कुरा भइरहेछ यता। प्रज्ञापारमिता भनेको नै तपाईको चित्तको स्वभाव, बुद्ध धातु, तपाईको सत्य को कुरा भइरहेछ। यो कुरालाई हामीले यो सिक्दाखेरि चाहिँ बुझ्नुपर्छ। हामीले बुद्धको प्रज्ञाको यता सिकेको होइन, हाम्रो आफ्नो प्रज्ञा के हो, कस्तो हो भनेर हामीले यो बुझ्नु कोसिस गरिरहेछौँ। अब अहिले यही क्षणमा पनि तपाईको पञ्च इन्द्रियबाट जति पनि बाहिरीको रूप, आवाजहरू सबै अहिले भित्र जुन चाहिँ पञ्च इन्द्रियको द्वारबाट चाहिँ पञ्चचित्तको माध्यमबाट चाहिँ अनि चित्तलाई चित्तसम्म पुर्याइरहेछ। जब चित्तमा पुग्दाखेरि अब यही क्षणमा पनि तपाईको चित्तभित्र एक किसिमको अहिले रूप, यो ऐनामा जुन प्रतिबिम्ब फलानाको रूपको प्रतिबिम्ब आएको जस्तै गरेर अहिले यही क्षणमा पनि तपाईको चित्तमा अब चाहे तपाईको सोचै किन नहोस्, हैन, हामीले सोच्दाखेरि पनि हैन रूप चित्तमा आइन्छ। अब यही क्षणमा अहिले धेरै रूप आइरहेछ। अब मैले हिजो पनि बुझाउने कोसिस गरेँ, वास्तविकमा जति रूप आओस् यो र तपाईको चित्तको धातु फरकै छैन। मतलब कि ऐनाभित्र जुन चाहिँ रूपको प्रतिबिम्ब हुन्छ, यो रूप र ऐना भनेर तपाईले खुलाउनु नै सक्नु। यो एक, जब तपाईले ऐनाभित्र भएको ऐनाको प्रतिबिम्बको रूप र ऐनालाई हामीले फरक गर्नै सक्दैन। अब यसलाई नै हामीले योग भनेर चाहिँ हैन, योग भनेको के हो भनेको चाहिँ मतलब एक भएर हैन, अब अलग्गै गर्नु नसक्ने। अब यति बेला योगको बेला चाहिँ के हुन्छ भन्दाखेरि विषय भन्ने र वस्तु भन्ने, यो ऐनामा भएको जुन चाहिँ रूप चाहिँ प्रतिबिम्ब चाहिँ वस्तु हो अनि ऐना चाहिँ विषय हो भनेर यो फरकै गर्न सक्ने। अहिले यही क्षणमा तपाईँको चित्त र जति पनि रूप आइरहेछ प्रतिबिम्बको रूपमा चित्तमा, वास्तविकमा यता विषय वस्तु छैन, हैन। अब यो नभएकोलाई हामीले चित्तको स्वभाव, हैन, चित्तको स्वभाव, चित्तको बुद्ध धातु, शून्यता। किन शून्यता? यता विषय र वस्तुको शून्य भइरहेछ, द्वैतको शून्य भइरहेछ। त्यसैले शून्यता भनेपछि के पनि छैन भनेको होइन यति बेला। अब यही क्षणमा यही क्षणमा हामीले यही चित्तलाई हामीले प्रज्ञापारमिता पनि भनिन्छ। किन भनिन्छ? प्रज्ञा भनेको चाहिँ सेरप हैन, अब यो भन्दा माथि हैन अब चित्त छैन भनौँ न, हैन प्रज्ञा छैन, सबभन्दा शुद्ध। किन शुद्ध भनिरहेछ? किनभने यो भित्र यो अहंकार, अहम, 3 बीज 5 बीज छैन, यो भित्र राग, द्वेष, मोह के पनि छैन। यो जब चित्तको स्वभावमा न पाप छ न डर छ, हैन, यसले गर्दा यो सबभन्दा शुद्ध चित्त प्रज्ञा। अब यो पारमिता भनेर चाहिँ यो संसारबाट चाहिँ पार गरिसकेको हैन। संसार भनेको के हो पहिले पनि बुझौँ न। संसार भनेको दोहेता हो, छ लोक भनेको दोहेता हो। अनि यो सबै संसारै के छ, म यता छु विषय, अनि अरू सबै वस्तु, घर, बुवा, आमा, दाजु, भाइ, दिदी, बहिनी, नर्क, स्वर्ग, हैन, पानी, खोला, नदी, आकाश, पैसा, गाडी। अनि जब म भन्ने वास्तविकमा छु अनि म बाहेक अरू संसार सबै वास्तविकमा छ, अनि मलाई यो चाहियो, मलाई यो चाहेन, मलाई यो पाएन, मलाई यो पायो, मलाई यो पाएर पनि मलाई अब दुःख पाइरहेछ, यसले मेरो कुरा मानेन, यसले मलाई धोका दियो, यसले मलाई हैन माया गरेन, यसले मलाई हेरेको छैन, यसले मलाई सेयर गरेको छैन, बुवा आमाले मलाई राम्रो गरेन, बुवा आमाले मलाई यस्तो गरे उस्तो गरे, है मेरो श्रीमानले मलाई यस्तो गरिरहेछ, मेरो श्रीमतीले यस्तो गरिरहेछ, मेरो छोराले यस्तो गरिरहेछ, छोरीले यस्तो, मेरो बुवा आमाले यस्तो गरिरहेछ, सो अन सो फोर्थ। होइन, अब यसले गर्दा सबै एउटा म भन्ने एउटा वास्तविकमा छु अनि अरू भन्ने एउटा वास्तविकमा छ भन्ने बित्तिकै अनि सबै ड्रामा, सबै संसारको यो जुन चाहिँ माया, संसारको जुन चाहिँ भ्रम सुरु हुन्छ। मैले हिजो पनि भने, जब सपनाभित्र तपाईँलाई थाहा हुँदैन तपाईँले सपना देखिरहेको छु, सबै ड्रामा सुरु हुन्छ, झगडादेखि लिएर हैन सबै। अब सपनामा के भइरहेछ, सपनामा के हुन्छ तपाईँले यस्तो सोच्नु त? सपना भनेको अर्धचेतनाको ऐनामाथि किसिम किसिमको तस्बिरहरू आउँदै जाँदै आउँदै जाँदै गइरहन्छ। मतलब अर्धचेतनाको ऐनामा हैन गाडी, बङ्गला, बुवा, आमा, हैन हिमाल, पहाड, हैन गुन्डा, हात्ती, साँप, के के को प्रतिबिम्ब अर्धचेतना टक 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 आउँदै हैन आउँदै जाँदै आउँदै जाँदै आउँदै। अनि योमा चाहिँ हामी पुरै, हामीलाई चाहिँ लागिरहेछ हैन म भन्ने एउटा विषय हैन जुन चाहिँ, अनि जति पनि यो सपनाभित्र जुन चाहिँ यो तस्बिरहरू आउँछ यसलाई चाहिँ अनि वस्तु भनेर चाहिँ अनि हामीले यो दोहेताभित्र चाहिँ सबै कहानी सुरु हुन्छ। तर वास्तविकमा तपाईँले राम्रो हेर्नु सपनामा के पनि भएको छैन, न तपाईँ भन्ने एउटा विषय छ, न बुवा आमा दाजुभाइ दिदी बहिनी साथीभाइ हिमाल पहाड भन्ने एउटा वस्तु छ, छैन। अघि मैले हिजो भने जस्तो ऐनामाथि जति पनि जे आओस्, यो ऐना विषय, ऐनामा आएको जति पनि प्रतिबिम्बहरू वस्तु भन्ने छैन। यो सबभन्दा एउटा ठुलो भ्रम हो।
This is exactly what happening. अहिले यही क्षणमा तपाईँलाई त्यही भइरहेछ, हैन? यही कुरालाई हामीले बुझाउन लागि, बुझ्न लागि अब यो प्रज्ञापारमिता हृदय सूत्रदेखि लिएर प्रज्ञा पारमिताको सूत्रदेखि लिएर, हैन, अनि सबै अब जति पनि छ बुद्धले त्यही हामीलाई हाम्रो सत्यलाई बुझाउन लागि बुद्ध धर्म भने त्यसरी सुरु भएको, हैन? दुःख, हैन, यो जुन चाहिँ दुःख छ, हैन, चाहे छ लोकको दुःख होस्, घर परिवारको दुःख होस्, हैन, बिमार हुनु, बुढो हुनु, मर्नुको दुःख होस्, यो सबै दुःख कहाँबाट आइरहेछ, हैन? पापबाट आइरहेछ। यो पाप चाहिँ किन गरिरहेछ, कहाँबाट आइरहेछ? सबै दोहिताबाट आइरहेछ, अहमबाट आइरहेछ, अज्ञानबाट आइरहेछ। अज्ञान के हो? अज्ञान भनेको त नबुझेको, नचिनेको, इङ्ग्लिसमा इग्नोरेन्स भन्छ नि, हैन, अननोन, हैन, नबुझेको, थाहा नपाएर, के थाहा नपाएर, के नबुझेर, तपाईँको सत्य नबुझेर, बुद्ध धातुलाई नबुझेर, प्रज्ञा पारमितालाई नबुझेर, हैन, यो आफ्नो प्रज्ञालाई आफूले नबुझेर, त्यसैले अनि द्वैत सुरु भयो, अहम सुरु भयो, अहङ्कार सुरु भयो, भ्रम सुरु भयो, माया सुरु भयो, हैन। अब यो सबै दुःखलाई रोक्नु लागि, पापलाई रोक्नु लागि तपाईँको जति पनि नराम्रो व्यवहार छ, सोच छ, बोलाइ छ, बानी व्यवहार छ, यसलाई रोक्नु लागि के गर्नुपर्छ? तपाईँको सत्यको दर्शन हुनुपर्छ। अब यता प्रज्ञापारमिता हृदय सूत्रमा सबै तपाईँलाई तपाईँको सत्यको दर्शन गरिरहेको हुन्छ। बुझ्नु भइरहेछ सबैले? प्रज्ञा भनेको नै तपाईँ हो। अब यो कुरालाई हामीले बुझ्नु लागि मैले हिजो पनि तपाईँलाई होमवर्क दिएको थियो, अब गरेँ कि गरेन? मैले भने त यो जुन चाहिँ उत्पन्न कर्म सम्पन्न कर्म, यो चित्तमा तपाईँले राम्रो हेर्नु त छँदै हो। अहिले पनि अघि बिहान तपाईँहरू होइन, अब यो उत्पन्न भयो हो, अहिले उत्पन्न के भइरहेछ? मेरो आवाज, मेरो रूप जुन चाहिँ यता जुममा देखिरहेछ, अब यसको उत्पन्न भइरहेछ अहिले, होइन? अघि योभन्दा अगाडि अर्को उत्पन्न थियो होला, अब अहिले यसको उत्पन्न भइरहेछ। अब तपाईँले अहिले चाहे यो आवाज होस्, चाहे यो रूप होस्, चाहे जे होस्, राम्रो प्रकारले हेर्नु, बाहिर छैन, यो सबै चित्तमा प्रतिबिम्ब आइरहेछ। अब यो कुराले के पनि बुझाउँछ भन्दाखेरि मैले सधैँ भन्छु नि, गुरु भनेको बाहिर छैन, गुरु भनेको के हो होइन? यो अन्धेरोमा हामीले यो जुन चाहिँ प्रकाश आएको जस्तै भन्छ नि होइन, अब गुरुको जुन चाहिँ कहिले कहिले एक्सप्लेन गर्दाखेरि गुरु भनेको मिनिङलाई लाइट इन the darkness भने जस्तै, अब हुनु त त्यही हो, अन्धेरो त्यति बेला अन्धेरो भने के हो? भ्रम, द्वैता, होइन, अहम। अब उज्यालो भनेको के हो? चित्तको स्वभाव, बुद्ध धातु, तथागत गर्भ, होइन, शून्यता, सत्य। अब तपाईँले यस्तो राम्रो हेर्नु त, जुन चाहिँ अहिले यही क्षणमा तपाईँको भित्रै भएको तथागत गर्भ, चित्तको स्वभाव, शून्यताले यही अहिले एउटा गुरुको रूप जुन चाहिँ होइन, एउटा दिए भनौँ न होइन, एउटा प्रकाशको रूपमा आइरहेछ। यो तपाईँले अब योलाई म एउटा विषय यता छु, मैले देखिराखेको वस्तु उता छु भने चाहिँ गुरु होइन। फेरि कुरा बुझ्नु भएर चाहिँ गुरु होइन, यो द्वैतमा फस्यो तपाईँ।
अब जे देखिरहेको छु, जे सुनिरहेको छु, सबै मेरो चित्तैभित्र हैन प्रतिबिम्बको रूपमा आइरहेछ। मेरो चित्त र मैले देखेको, सुनेको, सोचेको जति पनि यो प्रतिबिम्ब छ, यो मेरो चित्त बाहेक अरू छैन भनेर यसलाई जति गहिरोमा बुझ्यो त्यति नै तपाईँले आफ्नो भित्रको चित्तको स्वभाव तथागत गर्भ बुद्ध धातुको दर्शन पाइरहन्छ। यही छन् भाइ, यसलाई नै प्रज्ञा भनिन्छ। तपाईँले बुझ्नुपर्छ, यसलाई नै प्रज्ञा भनिन्छ हैन। अब हामी यो कुरालाई हिजो पनि मैले धेरैचोटि बुझायो। अब हामी यता यो नेपालीको टेक्स्टलाई हामी खोलौँ। ल हुन्छ, अब यसलाई खोलिसक्यो। अब यसलाई हेरौँ, हामी बुझ्ने कोसिस गरौँ। अब यता जगर केतु भगवती प्रज्ञापारमिता हृदय हैन, के हो यता त नेपालीमा पनि टिबेटनको यो अक्षर यो लेखिरहेको छ सम्पुटाको, कसरी पढ्छ भनेर। यता त नेपालीको मिनिङ लेखिरहेको छ यता।
हजुर, रिम्पोछेला लेखेको छ।
कतापट्टि? तलपट्टि यो हो।
हजुर हजुर।
भगवती प्रज्ञापारमिता हृदय, ओके ओके ओके, प्रथम परिवर्त, ओके ओके, ल बुझ्यो। अब यता मैले अघि अर्कै यता हेरिरहेको थियो हैन, ल ठिकै छ। अब यता अब हिजो यता प्रज्ञापारमिता हृदय सूत्र भनेर अनि तल चोमदेन दे मा शिरब के फाल दछिम्बे निङबो हो भनेर हैन, यो भगवती प्रज्ञापारमिता हृदय भनेर। अब यता भगवती हैन, अब यता सम्बोटमा चोमदेन दे मा भनेर छ। अब जति पनि भगवान बुद्धहरू आजसम्म आउनु भएको छ हैन, अब चाहे यो हाम्रो के भन्छ शाक्यमुनि बुद्ध होस् अथवा पहिलाको कश्यप बुद्ध होस् हैन, उहाँहरू जति पनि आजसम्म आउनु भएको छ। अब अहिले हाम्रो समयबाट यस्तो फर्केर हेर्दाखेरि चाहे यो गुरु रिम्पोछे होस्, मिलारेपा होस् हैन, तेलोपा होस्, नारोपा होस्, जो होस्, उहाँहरू सबैजनाको बुद्धको एउटै आमा छ। मतलब कि बुद्ध भनेको मान्छेले नबुझ्ने हामीले यता हैन, यता भगवती हैन भगवान भन्दाखेरि एउटा मान्छेले नबुझेर यो जुन चाहिँ बोध जति पनि आजसम्म बोध भयो, यो दोषताबाट अज्ञानबाट हैन मुक्त भयो, यो सबैको एउटै आमा छ, मतलब एउटै कारण हैन। यता आमा भन्दाखेरि अब शरीर जन्म दिने हामीले आमा भनेर बुझेको जस्तै अब यो भित्रको जुन चाहिँ बोध हैन, जुन चाहिँ प्रज्ञाको बोध, भगवानको बोध हुने कारण अथवा यो आमा एउटै छ, के हो? अनि यता लेखिरहेको छ नि हैन, प्रज्ञापारमिता हैन, सबैको एउटै यो छ, को हो भन्दाखेरि प्रज्ञापारमिता। मतलब कि आफ्नो भित्र भएको प्रज्ञाको जब दर्शन भइन्छ हैन, अनि त्यताबाट चाहिँ बुद्ध जन्मिन्छ अरे। यो कुराले बुझ्नुपर्छ, तपाईँ हामी सबैजना बुद्ध यही जुनीमा बुद्ध भइन्छ जब तपाईँले आफ्नो भित्र भएको प्रज्ञा अथवा तथागत गर्भ। अब यो प्रज्ञा, तथागत गर्भ, बुद्ध धातु सबै एउटै कुरा हो। शून्यता, महामुद्रा, महासन्धि सबै एउटै कुरा हो। धर्मकाय, मैले सधैँ भनिरहेको हुन्छु नि, धर्मकाय धर्म एउटै कुरा हो। यो फेरि प्रज्ञापारमिता भन्ने अर्कै कुरा जस्तो नठान्ने। अब यो प्रज्ञापारमिता भनेको चाहिँ मैले अघि पनि भनिसकेँ, हिजो पनि यसलाई जोड दिएँ होइन, अब यसलाई धेरै समय नगरौँ। अब यो जब तपाईँले दर्शन पाइन्छ त्यसको माथि तपाईँ जति बस्न सकिन्छ अनि तपाईँ यही जुनीमा बुद्धत्व प्राप्त हुन्छ। अनि तपाईँको आमा पनि प्रज्ञा नै, तपाईँको भित्रको प्रज्ञा, तपाईँ बुद्ध हुनु लागि चाहिँ तपाईँको भित्रको प्रज्ञाको दर्शन पाएर चाहिँ त्यताबाट तपाईँ बुद्ध जन्मिन्छ, तपाईँ बुद्ध जन्मिन्छ। बुझ्नुभयो त? यसले गर्दा आजसम्म जति बुद्ध थियो सबै त्यतैबाट जन्म्यो भनेको कुरा हो। अब यो जुन चाहिँ यता जुन चाहिँ प्रथम परिवर्त हो, यो खम्बो चिक्पा भनिरहेको छ नि।
हजुर रिम्पोछे।
अब यो भनेको चाहिँ मैले हिजो पनि भने नि, प्रज्ञापारमिता। अब यता प्रज्ञा जुन चाहिँ अहिले हामीले कान्जुर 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 भन्छ नि होइन, यो 108वटा ठुलो ठुलो पेचाहरू गुम्बामा राखेर हुन्छ नि। अब कसै तपाईँको घरमा पनि होला। यो कन्जुर र तेन्जुर भन्ने, कन्जुर भन्ने बुद्धले होइन, बुद्धको वाचनहरूलाई कन्जुर भन्छ होइन, का भने बुद्धको वाचनलाई का भन्छ नि। अनि कन्जुरहरू ठुलो ठुलो पुस्तक 108वटा पुस्तकहरू छ नि। अनि यो भित्र होइन, अनि एउटा ठुलो भाग चाहिँ प्रज्ञापारमिता सूत्रको भाग हो होइन। लगभग अब भनौँ न 15वटा पुस्तकहरू चाहिँ ठुलो ठुलो पेचाहरू चाहिँ प्रज्ञापारमिताको सूत्र। अनि यो प्रज्ञापारमिता सूत्र होइन सबभन्दा अब के भन्छ ठुलो भनौँ न होइन। अब यसलाई लगभग हामीले यता 10,000 1 लाख, 1 लाखवटा श्लोकहरू छ होइन। अब यो 1 लाखवटा श्लोक भएको चाहिँ लगभग हिजो पनि मैले भने होइन, यो जुन चाहिँ लगभग 12वटा यो ठुलो ठुलो पेचाहरू छ, यो सबभन्दा ठुलो हो होइन। त्यसपछि सेकेन्डमा चाहिँ अलिकति योभन्दा छोटो प्रज्ञापारमिता हामीले निठी भन्छ नि होइन, 20,000 श्लोक। अब श्लोक भनेको त सबैलाई थाहा छ होला होइन। यो के भन्छ, कहिले कहिले सातवटा अक्षर भएको यस्तो चारवटा लाइनलाई होइन, कहिले कहिले 9वटा अक्षर हुन्छ, यो चारवटा लाइनलाई एक श्लोक भनिन्छ। अब यो टिबेटन सम्बोधमा पनि त्यही हो, अनि उता योमा पनि त्यही होला होइन। अनि त्यसपछि अब सबभन्दा कम प्रज्ञापारमिता सूत्र भनेको जेतोङपा भन्छ नि होइन, 8,000 श्लोक भएको छ होइन। अब यो तपाईले सोच्दै होला अब हाम्रो अहिले यो जुन चाहिँ हृदय सूत्र चाहिँ हैन 25 श्लोक मात्रै छ, सबभन्दा कम 25 श्लोक। यसले गर्दाखेरि मैले हिजो पनि भने अब यो 1 लाखवटा अथवा 20,000 अथवा 8,000 श्लोकको चाहिँ अनि यसको के भन्छ अब मुटु भनौँ न, यता हृदय भने चाहिँ हैन यसको सब यसको जुस भनौँ न, हैन यसको क्रिम भनौँ न। अब हामीले दुध हैन 1 किलो माथि हैन अलिकति मात्रै क्रिम हुन्छ नि, हो यो क्रिम जस्तो चाहिँ अब यो प्रज्ञापारमिता हृदय सूत्र हो भनेको। अब कसैलाई लाग्ला होला के होला यति 1 लाख भित्र के लेखेको होला हैन, 20,000 भित्र झन् के होला हैन, 8,000 भित्र के होला। अब यो भनेको धेरै ठुलो कुरा होइन। अब एक्जाम्पलको लागि हैन जस्तो कि अब मेरो उदाहरण दिउँ, जस्तो कि अब छोग्याल रिम्पोछे को हो भन्दाखेरि छोग्याल रिम्पोछे भनेको नेपालमा बौद्धमा जन्मेको हो हैन, अनि 1985 को हैन 4th of मार्चमा जन्मेको हो। अनि उहाँ 5 वर्षको उमेरमा रुमतेकमा जानुभयो, 2 वर्ष उता बस्नुभयो। अनि त्यसपछि जुर्मङ गुम्बामा 8 वर्ष बसेर चाहिँ 10 वर्षको कर्मकाण्ड सबै सकाएर चाहिँ अनि जोङसर हैन बुद्धिस्ट इन्स्टिट्युटमा 2 वर्ष बस्नुभयो। त्यसपछि हैन फेरि कालिम्पोङ बुद्धिस्ट इन्स्टिट्युटमा 8 वर्ष चान्चुन बसेर चाहिँ 10 वर्षको बुद्धिस्ट फिलोसफीको कोर्स कम्प्लिट गरेर खेम्पोको डिग्री हासिल गर्नुभयो। अनि त्यसपछि उहाँ 3 वर्ष 6 महिना टिबेटमा हैन आफ्नो गुरुको खोजमा जानुभयो। अनि त्यसपछि फर्केर आएर उहाँले 10 वर्षसम्म अब अहिलेसम्म बिआइए नेपाल बौद्ध सङ्घ हैन, अनि माथि रेपा संसारभरिको अब रेपा भनौँ न हैन, अनि अब यता गुम्बा नेपाल बौद्ध सङ्घ गुम्बाहरू अनि गाउँ गाउँमा गुम्बाहरू बनाउनु भयो हैन। अब अहिले उहाँ अहिले यता चक्रसम्बरको ध्यानमा छ, सक्यो हैन। अब यो भनेको मेरो एउटा जीवन कहानी यो अब 25 श्लोकभित्र भनौँ न, अब यो 25 यो 25 श्लोक पनि छैन होला अहिले मैले भनेको भित्र। अब यो भनेको त धेरै मतलब छोटकटीमा चाहिँ छोग्याल रिम्पोछे को हो भनेर जुन चाहिँ बुझायो हो, यसलाई चाहिँ छोग्याल रिम्पोछे हैन, अब छोग्याल रिम्पोछे जीवन कहानी हृदय भनौँ न एक्जाम्पलको लागि हैन। अब अलिकति यसलाई तन्काएर हैन अब 1985 मा छोग्याल रिम्पोछे कहाँ जन्मियो, बुवा आमा को हो, कसरी जन्मियो हैन, अनि जन्मेर के भयो भनेर चाहिँ अनि यो 1985 मा के भयो, 1980 हैन 1990 मा के भयो भने एभ्री इयरको हैन हरेक वर्षमा के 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 भयो भनेर हैन, अनि आजसम्म के भयो भन्दाखेरि त यो त अलिक लामो हुन्छ, लगभग 8000 श्लोक हुन्छ होला। अब अझै पनि योभन्दा डिटेलमा अब छोग्याल रिम्पोछेको अनि 1985 को जनवरीमा के भएको थियो, फेब्रुअरीमा के भएको थियो, मार्चमा के भएको थियो, अलिक मेरो जीवन कहानीलाई अलिक डिटेलमा गयो भने चाहिँ होइन महिनामा जाँदाखेरि चाहिँ अनि यो त अब 20,000 श्लोक भइहाल्छ होइन। अब यो त्यति बेला होइन जनवरीको होइन फर्स्ट विकमा फर्स्ट दिनमा के भएको थियो होइन, उहाँ जन्मिसकेर फर्स्ट दिनमा के भयो, सेकेन्ड दिनमा के भयो, थर्ड दिनमा के भयो भनेर होइन पुरै दिन हप्तामा के के भयो भनेर जान थाल्यो। अन्त होइन अब 1 लाख भन्दा पनि बरु श्लोक हुन्छ होला मेरो जीवन कहानी होइन। अब यो तपाईँले बुझ्नु त भयो नि मैले के भनेर खोजिरहेको छु। यो भन्दाखेरि चाहिँ अब यस्तो हो, जब तपाईँले यो प्रज्ञापारमिता हृदय सूत्रलाई बुझ्यो भने तपाईँले यो अरूहरू सबैले गहिरोमा बुझिन्छ होइन। अनि यो म अलिक बुझेन भन्ने चाहिँ अब 8000 श्लोकमा गयो भने चाहिँ यसलाई अलिकति यही कुरालाई अलिक लामो तन्काएर भनिरहन्छ। अनि 8000मा बुझेन भने चाहिँ यही कुरालाई 20,000 श्लोकमा तन्काएर अलिक बुझाएर हुन्छ। अब 20,000 श्लोकलाई बुझेन भने यही कुरालाई अनि 1 लाख श्लोकमा तन्काएर यही कुरालाई हिजो मैले दिनभरि होइन हिजो बिहान बुझाएको कुरालाई तपाईँलाई यता बारम्बार दोहोऱ्याएर बुझाएर हुन्छ। ल यो कुरा तपाईँले बुझ्यो किन 25, किन 8000, किन 20,000 भन्ने कुराहरू। ल अब यताबाट हामी सुरु गरौँ। थेके तके थोपा थ्यु चिन्ह चुम्देन्दे हेन जबग जग बुङ्बो रिला गेलोङ्गे गेने जम्बोदा जन्जु जम्बा गेने जम्बोदा ताब जुदे जुदे दे जे चुम्देन्दे। अब यताबाट सुरु गर्दाखेरि चाहिँ जब बुद्धले प्रज्ञापारमिताको यो जुन चाहिँ टिचिङ गर्दाखेरि चाहिँ हामीले फुसुम चोकपाङ्गा भन्छ हैन, 5 यो जुन चाहिँ अस्पेसियस भन्छ नि, नेपालीमा के भन्छ अस्पेसियसलाई? पाँचवटा के भनौँ, पाँच
शुभ मङ्गलको चिन्ह,
शुभ मङ्गल चिन्ह। अब यता तपाईले राम्रो प्रकारले हेर्नु होला, जस्तो कि एउटा चाहिँ समय शुभ मङ्गल हैन, एउटा चाहिँ जुन चाहिँले धर्म जुन चाहिँ के भन्छ देशना दिइरहेछ हैन, बुद्ध भइहाल्यो यति बेला हैन। त्यसपछि यो जग्गा राजगीर हैन, शुभ मङ्गल भइहाल्यो हैन। अनि त्यसपछि अब यो शून्यहरू चेलाहरू हैन, अब यता सबै भिक्षु भिक्षुनी बुद्ध बोधिसत्वहरूको यो शुभ मङ्गल भइहाल्यो हैन। अनि त्यसपछि अब यो समय हैन, शुभ मङ्गल जुन चाहिँ अब पूर्णिमाको भनौँ न हैन दिनमा, अनि शून्यताको यो जुन चाहिँ समयमा भनौँ न हैन। अब यता तपाईहरुले अब मैले यता देखिन्छ कि देखिँदैन, यता नेपालीमा यता जुन चाहिँ एक समयमा भनेर छ नि हैन। अब यता यो एउटा समय, अब यो समय भन्दाखेरि हैन, अब यति बेला सबै मञ्जुश्रीदेखि लिएर अवलोकितेश्वरायदेखि लिएर बुद्ध शाक्यमुनिदेखि लिएर हैन, अनि यता अरू सबै यता के भन्छ सारिपुत्र मोगलाना उहाँहरू सबै कसापादेखि लिएर हैन, अनि अरू अब यति बेला के भन्छ भिक्षु भिक्षुनीहरू हैन, सबैजना मिलेको सबैजना एउटै ठाउँमा भएको यति बेला राम्रो समयमा भनौँ न हैन। अनि यता भगवान भनेर चाहिँ अब यो चाहिँ जुन चाहिँले अब यता देशना यो प्रज्ञापारमिता हृदय प्रज्ञापारमिता सूत्र जो चाहिँ भगवान यता बुद्ध शाक्यमुनि हैन, यो चाहिँ अब यो टिचरको अघि के भन्यो हामीले एस्पेसियसले के भन्यो?
मङ्गल, शुभ मङ्गल,
मङ्गल भनौँ न हैन। अब शुभ मङ्गल हैन। अब यता जुन चाहिँ टिचर भनौँ न हैन, गुरु, अब बुद्ध शुभ मङ्गल यो दुईटा भयो। अनि त्यसपछि अब जग्गा सम यो जुन चाहिँ यो चाहिँ अब राजगीर, यता जुन चाहिँ अब राजगिरा गिर्द कोट हो,
हजुर रिम्पोछे।
पर्वतमा भनिरहेको छ। यो चाहिँ जग्गा हो हैन, यो चाहिँ अब यो जग्गा मङ्गल भनौँ न हैन। अब यता त्यसपछि चाहिँ अब यता चेलाहरू हैन, अनि यति बेला को भिक्षु भिक्षुनी हैन, यता भिक्षुहरूको भनिरहेको छ नि, यता भिक्षु भिक्षुनी भनेर गेलोङकी गेन्डिन छिम्बु ताङ छन्जु सिम्बु भन्दा यता चाहिँ भिक्षु भिक्षुनी महा बोधिसत्वहरूको महासङ्घ सङ्ग्रह सङ्घ भनेको हो,
सङ्घ, सङ्घ नै हो रिम्पोछे।
संघ। ल, अब यता 1, 2, 3, 4, 5 थियो नि, थुई, त्योम्बा, ने, अनि खोर फुसुम छोक्पा, अनि अब यति बेला यता छ्वे फुसुम छोक्पा भन्ने चाहिँ अब धर्म जुन चाहिँ शुभ मङ्गल चाहिँ अब यही प्रज्ञापारमिता होइन, यो पाँचवटा यसलाई पञ्च यो फुसुम छोक्पा भनेर होइन। अब एउटा चाहिँ समय, जग्गा, अनि जुन चाहिँ कसले यो वाचन दर्शन दिइरहेछ होइन, अनि कसलाई दिइरहेछ, अनि के दिइरहेछ होइन, के दिइरहेछ नि प्रज्ञापारमिताको धर्म। अब यता यसलाई फुसुम छोक्पाङ्गा भन्छ। अब यो माथिको तपाईँले धेके दाग त्यो चिन्ह, अब यो सबै कन्टेक्स्टलाई तपाईँले बुझ्नुपर्छ। धेके दागी भन्छ। अब यो जुन चाहिँ यो सूत्र प्रज्ञापारमिता जुन चाहिँ सूत्र छ, चाहे यो माथिको 1 लाख श्लोक भएको किन नहोस् होइन, यो कसले चाहिँ हामीले के भन्छ यसलाई, अब यो पेचालाई चाहिँ होइन, कसले चाहिँ एकमुष्ट बनायो? जस्तो कि एक्जाम्पल अब मैले होइन, ल अब अहिले जस्तो मैले अब कहिले कहिले पब्लिक टिचिङ गरेर आउँछु, म कहिले कहिले जुममा टिचिङ गरेर आउँछु, कहिले रेपाको प्रोग्राम गरेर आउँछु, यताउता के के होइन, अब यता एनबिटीमा पनि टिचिङ गरेर आउँछु होइन। अब यो त मैले त गरेँ नि, गरिसकेर गएँ नि। अब त्यति बेला कसले यो रेकर्डिङ गर्यो, कसले चाहिँ यो अब पुस्तकमा तल होइन लेख्यो होइन, यो सबै एकमुष्ट त गर्नु पर्यो नि होइन। यो किताबमा जुन अहिले हाम्रो हातमा प्रज्ञापारमिता कसरी आयो, कसले चाहिँ यसलाई चाहिँ अब तल लेखेर होइन एकमुष्ट कसले बनायो भन्दाखेरि चाहिँ अब यता यो मञ्जुश्रीले होइन, मञ्जुश्रीले चाहिँ त्यति बेला चाहिँ अब यो छु दुवा पो भन्छ। दुवा पो भन्ने चाहिँ मैले अघि भने कलेक्सन गर्ने, यो धर्मलाई एकमुष्ट बनाएर गर्ने चाहिँ यति बेला मञ्जुश्री हो होइन। यसले गर्दाखेरि अब यता तपाईँले राम्रो हेऱ्यो भने चाहिँ होइन, यता अब यता हेर्नु त, यस्तो मैले सुने भनेर लेखिरहेको छ नि यता होइन। धेके दागे थ्योपा त्युचिक्ना कसले सुने? मञ्जुश्रीले। बुझ्नुभयो? अब यो मञ्जुश्रीले यो कुरा प्रज्ञापारमिता सूत्र चाहिँ बताइरहेछ होइन। अब म जब माथि राजगृहको हृदयकोटामा होइन पर्वतमा हुँदाखेरि चाहिँ भगवान बुद्धले चाहिँ अनि त्यस्तो प्रकारले भन्नुभएको थियो, यो मैले सुने होइन भन्दाखेरि त्यति बेला मञ्जुश्रीले चाहिँ अब यो तल यस्तो गरेर अब एकमुष्ट बनाइदिएको। यो कुरालाई पनि बुझ्नुपर्छ हामीले होइन। अब यो कसैले छाना दोर्जे भन्छ, यसको पनि अर्को अर्को कुराहरू छ होइन, यो कसले यो गरेको। अब हामीले अहिले मञ्जुश्रीलाई, त्यसले गर्दा मञ्जुश्रीको तपाईँले हातमा हेर्नु त, मञ्जुश्रीको दाहिने हातमा यो प्रज्ञाको जुन चाहिँ यो हामीले के भन्छ यसलाई, राल्डीलाई के भन्छ?
खड्ग।
खड्ग। यो खड्ग के हो भने चाहिँ अज्ञानलाई काट्ने खड्ग हो, यो प्रज्ञाको खड्ग हो। अब यो दाहिने हातमा, देब्रे हातमा हेर्नु त के समातेर छ? पेचा छँदै पेचा हुन्छ नि, पुस्तक के को पुस्तक हो? प्रज्ञापारमिता सूत्रको पुस्तक हो। यो यसको पछाडिको कहानी चाहिँ जब भगवान बुद्धले प्रज्ञापारमिताको सूत्र यो गर्दाखेरि चाहिँ अनि यो सबै मञ्जुश्रीले स्वयंले नै यसलाई चाहिँ एकमुष्ट बनाएको कारणले गर्दाखेरि अनि मञ्जुश्रीको दाहिने हातमा सधैँ प्रज्ञापारमिता सूत्र उहाँले बोकिरहेको हुन्छ होइन। ल अब यो कुरालाई बुझायो।
अब यो དེ་གའི་ད་གའི་དུས་པ་དུས་གཅིག་ན་བཅོམ་ལྡན་འདས་རྒྱལ་པོ་ཁབ་ཆག་གི་ཕུང་པོ་རི་ལ་དགེ་སློང་གི་དགེ་འདུན་ཆེན་པོ་དང་བྱང་སེམས་དཔའི་དགེ་འདུན་ཆེན་པོ་भन्दाखेरि उहाँले यो यति बेला यस्तो देख्यो मैले हैन, बुद्ध थियो, अनि यो कहाँ थियो? राजगिरमा थियो, अनि को थियो? अनि त्यति बेला धेरै भिक्षुणीहरू हैन, गेलोङगे गेन्दुन छिम्बो त अनि धेरै बोधिसत्वहरू थियो अरे। अब बोधिसत्वभित्र त हैन, अब यता के भन्छ, हाम्रो के भन्छ, गृहस्थीहरू पनि हुन सकिन्छ हैन। བྱང་ཆུབ་སེམས་དཔའ་དགེ་འདུན་ཆེན་པོ་དང་ཐབས་ཅིག་ཏུ་བཞུགས་ཏེ। ल अब यो सकेर चाहिँ དེ་ཚེ་བཅོམ་ལྡན་འདས་ཟབ་མོ་སྣང་བ। अब त्यति बेला के भएको थियो, कसरी बुद्ध, भगवान बुद्धले चाहिँ कसरी यो प्रज्ञापारमिता सूत्र चाहिँ उहाँले बताउनु भयो हैन। अब यो कुरालाई यता मञ्जुश्रीले अब हामीलाई मतलब एक्जाम्पलको लागि मञ्जुश्री यता बसिरहेछ अनि हामीलाई मञ्जुश्रीले अब कहानी सुनाइरहेछ हैन, कहानी सुनाइरहेछ हैन। फलाना जग्गामा अनि फलाना बुद्ध भन्ने एउटा थियो, अनि राजगिर हैन मा चाहिँ अनि यति यति धेरै हैन के भन्छ अनि भिक्षु भिक्षुणीहरू बोधिसत्वहरूको बिचमा चाहिँ अनि उहाँले अनि हैन यो प्रज्ञापारमिता सूत्र बताउनु भएको थियो हैन। कसरी बताउनु धेरै चाहिँ चोम्देन सामो नहोस् यो पनि धेरै इम्पोर्टेन्ट कुरा हो। यता एकैसाथ हैन
विराजमान हुनुहुन्थ्यो।
विराजमान हुनुभएको थियो हैन, एकैसाथ बसिरहेको थियो। अनि त्यति बेला धेरै चाहिँ त्यस के हो समय भगवान के हो गम्भीर के लेखिरहेको छ त?
गम्भीर आभास नाम गरेको।
ओके, अब यता यो गम्भीर आभास नाम गरेको, अब यो कुरा अब ट्रान्सलेसन, यो ट्रान्सलेसन गरेको कि पहिला यस्तो थियो कि मलाई पनि थाहा छैन हैन। अब यो कुरालाई म बिस्तारै यता योसँग सम्पुटसँग जोड्दै म तपाईहरुलाई बुझाउन कोसिस गर्छु। अब यो गम्भीर भन्दाखेरि चाहिँ यता सम्पुटमा सामो भनिरहेको छ नि, सामो हैन। अनि यता आभास भने चाहिँ के भनेको? यो नेपालीमा आभास भने के भनेको सुनिरहेछ?
आभास भनेको त्यो थाहा पाउने जस्तो,
थाहा पाउने भनेको हो। ल ठिकै छ, यस्तो हो भने चाहिँ ठिकै छ। अब यो दुईटा कुरालाई तपाईहरुले ध्यान दिनु, it's a very important. कहिले कहिले यो अरू शब्दहरू त सब मजाले बुझिहाल्छ, कहिले कहिले एक दुईटा शब्दले चाहिँ यसको ठुलो फरक गरिन्छ। དེ་ཚེ་བཅོམ་ལྡན་འདས་ཟབ་མོ་སྣང་བ भने चाहिँ अब त्यति बेला बुद्धले कसरी चाहिँ यो प्रज्ञापारमिता चाहिँ अब यता उहाँले यो दर्शन हैन दिनुभयो। उहाँले बोलेर दर्शन दिएको हो होइन। यति बेला बोल्ने मान्छे चाहिँ को थियो? अवलोकितेश्वर थियो। कसले चाहिँ सोधेको थियो? सारीपुत्रहरूले यो क्वेसनहरू सोधेको। अनि यो बिचमा बुद्धको चाहिँ के रोल छ? अब यता कुरा आउँछ। त्यही चाहिँ चोमदेन सामो नवा भनेर अब हिजोको कुरा यतै आउँछ। राम्रो सुने प्रज्ञाको सामो भनेर यता चाहिँ अब नेपालीमा गम्भीर भनेर ट्रान्सलेसन गरिरहेको छ। अब यो गम्भीर भनेको चाहिँ के हो भनेको चाहिँ सामो भने सेरप तोङबानी भन्छ। यो शून्यताको कुरा आइरहेछ यता। किन शून्यतालाई किन गम्भीर मतलब भेरी गहिरो हैन, बुझ्नै नसक्ने। किन गम्भीर भयो हैन, किन सामो भयो? यता सम्पुटमा सामो लेखिरहेको छ। सामो भने चाहिँ धेरै नै सिक्रेट, धेरै नै गहिरो, हामी तपाईँले बुझ्नै नसक्ने, साधारण मान्छेले बुझ्नै नसक्नेलाई गम्भीर। किन साधारण मान्छेले दोहिताको दिमाग आँखा हैन, कान, दोहेताको चित्तबाट चाहिँ यो संसारलाई हेरिन्छ। अब दोहेताले यो संसारलाई हेर्नु बित्तिकै संसार त दोहेतै नै देखिन्छ, विषय वस्तु, म तिमी। अघि हिजो मैले भने जस्तो यो ऐनामा आएको जुन चाहिँ तस्बिर जुन चाहिँ छ, रूप जुन चाहिँ छ, प्रतिबिम्ब जुन चाहिँ छ, अब यो प्रतिबिम्बलाई वस्तु के भन्छ वस्तु, अनि ऐना म चाहिँ विषय हो भनेर जानु थाल्यो भने त शून्यताको त दर्शन कहिले पनि पाइँदैन, साम्य अथवा यो त गम्भीरको दर्शन कहिले पनि पाइँदैन। त्यसैले यसलाई गम्भीर भन्नु कारण चाहिँ यो हो। अब जब मैले हिजो भने जस्तै वास्तविकमा यो ऐना र ऐनामा भएको प्रतिबिम्ब त होइन, यो त दोहेता होइन, फरक छैन, निकाल्नै सक्दैन, यता त विषयवस्तु नै छैन। हो, यो वास्तविकलाई बुझ्नु बित्तिकै के भयो? अनि यो गम्भीर अथवा शून्यता, अब यो गम्भीरलाई चाहिँ तपाईँले शून्यता हो भनेर बुझ्दा भयो, शून्यता हो होइन। अनि यो के को शून्य भयो? दोहिताको शून्य भयो। विषय वस्तु भनेर यो म ऐना, यो ऐनामा भएको प्रतिबिम्ब अर्कै हो भन्ने यो भ्रम चाहिँ शून्य भयो, मतलब अन्त भयो भनेको। यति बेला शून्य भनेको अन्त भयो। के को अन्त भयो? यो भ्रम। के को भ्रम? म ऐना विषय अनि ऐनामा आएको यो प्रतिबिम्ब तस्बिरहरू चाहिँ वस्तु भन्ने यो जो भ्रम थियो, हो यो भ्रमबाट चाहिँ अन्त भयो। यो अन्त हुनलाई नै शून्य भयो भनेको यो भगवती होइन। गम्भीर भन्ने चाहिँ यो शून्यतालाई बुझ्नु पर्यो। अब यता अर्को कुरा आउँछ, राम्रो सुन्नु होला। सामो नावा भनेर चाहिँ, नावा भनेर यो कुरालाई पनि राम्रो बुझ्ने। यता चाहिँ नेपालीमा चाहिँ अब यता आभास भनिरहेको छ नि होइन, यसको एक्ज्याक्ट मिनिङ मलाई पनि थाहा छैन होइन। अब यता सम्बोटामा नावा भन्दाखेरि नावा भने के हो होइन, देख्नु भनेको। अब it's a very interesting, देख्नु, देख्नु के भनेर चाहिँ यता शून्य भनेर चाहिँ, फेरि यता देख्नु भनेर छ। देख्नु अथवा प्रकट हुनुलाई नावा भन्छ। राम्रो सुन्नु होला है, देख्नु अथवा प्रकट हुनु। अब यता आभासलाई अघि भने नि होइन। अब यता शून्य हुँदै हुँदै पनि सबै प्रकट भइरहेछ। राम्रो सुन्नु है, हिजो मैले धेरै बताइसकेँ, अघि बिहान पनि बताइरहेको छु। ऐनामा सबै किसिमको प्रतिबिम्ब आइरहेछ, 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 आइरहेछ। अब हिजो मैले तपाईँलाई होमवर्क दिएको थिएँ नि, अब गऱ्यो भने त तपाईँले हिजोदेखि नै होइन, अब दिनभरि 24 घन्टा के के कस्तो कस्तो खालको यो जुन चाहिँ प्रतिबिम्बहरू आयो तपाईँको चित्तमा, राम्रो प्रकारले हेऱ्यो भने त धेरै आउँछ। अब यो आउँदाखेरि मैले अघि भने जस्तै यो विषय र वस्तु, चित्त र चित्तमा, चित्तको ऐनामा आएको प्रतिबिम्ब जति पनि तस्बिर, यो दोहिता नै छैन। यो दोहिता नहुनुलाई हामीले गम्भीर अथवा प्रज्ञा शून्यताको कुरा आइरहन्छ। अब यो शून्यता भइरहेछ, तर शून्यता हुँदै हुँदै पनि आभास भइरहेछ। मतलब के हो आभास? मतलब यो सबै के हो? प्रकट भइरहेछ, उत्पन्न भइरहेछ होइन। मतलब यो होइन कि कसैले भन्छ नि, म त शून्यताको बोध भयो, मलाई त के पनि सोचै आएको छैन, म त कहाँ हो, म त घर पनि देखेको छैन, बाटो पनि देखेको छैन, मान्छे पनि देखेको छैन, म को हो, म कहाँ हराएँ। मान्छेले यस्तो लाग्छ नि होइन, शून्यता बोध भइसक्यो भने चाहिँ मान्छे लाटा भएको जस्तै हुन्छ नि, अन्ध भएको जस्तै, अनि यो के भन्छ बौला भएको जस्तै हुन्छ नि। कसैलाई यस्तो लाग्छ शून्यताको बोध भएपछि मैले के पनि नदेख्ने, के पनि सोच, दिमागमा सोचै नआउने होइन, बुवा आमा पनि बिर्सेर है को हो तपाईँहरू, छोराछोरीले पनि बिर्सेर है तपाईँहरू को हो, अनि आफू पनि बिर्सेर यो हुन्छ नि, यो दिमाग खराब जस्तै हुन्छ नि, म को हो, मेरो नाम के हो, म कहाँबाट आएको, यस्तो हुँदैन। शून्यताको बोध भइसकेपछि तपाईँको दिमाग झन् झन् पुरै होइन स्मार्ट भएर जान्छ। यो पुरा दिमाग खराब भएर जाँदैन। मान्छेले पहिला पहिला कसैले नबुझेर शून्यता भनेको चाहिँ सबै खाली होइन, पुरा दिमाग पनि खाली भएर होइन, अनि नाम पनि बिर्सेर पुरा यो के अरे गजनीको यो हुन्छ नि, आमिर खानको छ नि मुभी गजनी जस्तै, यस्तो हुँदैन, बुझ्नु भएन? शून्यताको बोध भएर चाहिँ सबै यता यो जुन आभास भने जस्तै नवा, यो सबै मतलब प्रतिबिम्ब चाहिँ सबै के पनि आउन सकिन्छ हो। यसलाई के भन्छ? अब यसलाई अर्को भाषामा भन्दाखेरि चाहिँ हाम्रो वज्रयानको भाषामा भन्दाखेरि चाहिँ सामो भन्ने चाहिँ सम्पन्न कर्म हो, यो गम्भीर भन्ने चाहिँ सम्पन्न कर्म हो। यता आभास भनिरहेको छ नि, नवा भन्ने चाहिँ उत्पन्न कर्म, सम्पन्न कर्म। अब यो फेरि यसलाई अर्कै फेरि यो वज्रयानकै भाषामा फेरि यसलाई गम्भीर अथवा सामोलाई हामीले भन्नुपर्दा धर्मकाय भनेर बुझ्नु भयो। यो गम्भीर भनेर धर्मकाय होइन, अनि यो आभास नवा भने चाहिँ सम्पूर्ण कर्म, हामीले के भन्छ यो सम्भोगकाय होइन अथवा निर्माणकाय, दुइटैले बुझ्नु भयो यति बेला चाहिँ होइन। यो आभास भन्दाखेरि चाहिँ यो होइन के भन्छ सम्भोगकाय अथवा निर्माणकाय, दुइटैले बुझ्नु सक्यो। अनि गम्भीर भन्ने चाहिँ धर्मकाय होइन। अब यता शून्यता र जुन चाहिँ अहिले नङतोङ भन्छ, अब कहिले कहिले नङ भन्ने चाहिँ अब यता नङवा आभास हुनु, अनि सामो भन्ने चाहिँ शून्यता, गम्भीर भन्ने चाहिँ शून्यता। अब शून्यताबाट यो सबै मैले हिजो भने जस्तै यो ऐनामा होइन विषय वस्तुलाई फरकै नगरेर पनि सबै आभास हुन सकिन्छ, के पनि आभास मतलब के पनि प्रकट हुन सकिन्छ हो। यो चाहिँ अब बुद्ध बोधिसत्व महासिद्धहरूले चाहिँ त्यस्तो प्रकारले संसारलाई हेर्नु भएर छ। हामीले चाहिँ के कसरी हेरेको छ, हामीले चाहिँ यो चित्तको ऐनालाई चाहिँ होइन अनि म भनेर ठानेर अनि चित्तमा आएको जति पनि अब यता आभासहरू छ यसलाई चाहिँ वस्तु भनेर जब यो के भन्छ यसलाई खोलिन्छ, यसलाई चाहिँ दोहेता भनिन्छ। त्यताबाट चाहिँ अनि अहम सुरु हुन्छ, त्यताबाट चाहिँ अनि लोभ लालच होइन अब सबै यता राग द्वेष सुरु हुन्छ अब, अनि छलक पनि त्यतैबाट सुरु हुन्छ। यसले गर्दा चाहिँ त्यति बेला अब बुद्ध कुन चाहिँ ध्यानमा बस्नु भइरहेको छ, अब यो गम्भीर आभास नाम गरेको होइन धर्म के लेखिरहेछ त, छुगी नामडङ्गी तिङ्गिन जिल्ला भनेर के लेखिरहेछ, यसलाई पढ्नु त।
धर्म पर्यायको समाधिमा विराजमान हुनुभयो।
यसो बस्नु है, धर्म पर्यायको समाधिमा विराजमान हुनुभयो। ल होइन, अब यता it's important कुरा हो, यो जुन चाहिँ कुरा छ यता हुनुभयो होइन विराजमान समाधिमा। अब यतासम्म बुझ्नु पहिला। अब यो कुरालाई यसलाई यो धर्म पर्यायको होइन समाधि, अब यो कुरालाई कसरी बुझ्नु पर्यो भने छुगी नामडङ्गी तिङ्गिन्जी समाधि त सबैले बुझ्छ, ध्यानमा बनेको। अब यो ध्यानलाई तपाईँले त्यसै यो आनापाना ध्यान हुन्छ नि, यो के भन्छ अलिकति सिम्पल ध्यानतिर नबुझ्नु होला, बुझ्नु भएन? यो त्यसै पुरा आँखा बन्द गरेर पुरा गहिरोमा हुन्छ नि के पनि नसोचेर यस्तो खालको ध्यानलाई पनि नबुझ्नु होला। यो ध्यान भनेको के हो भन्दा यो ध्यानलाई अब यता हाम्रो वज्रयानको भाषामा भन्दाखेरि यो महामुद्राको ध्यानको कुरा गरिरहेको छ होइन, यही महासन्धिको ध्यानको कुरा गरिरहेको छ। त्यही हो। अब महायानमा भन्दाखेरि शून्यताको ध्यानमा उहाँ बसिरहेछ।
अब शून्यताको ध्यान भन्दाखेरि चाहिँ पुरै आँखा चुम्मै बसेर हुन्छ नि, पुरै यो पलेटो मारेर हुन्छ नि, पुरै अब गहिरोमा बसेको जस्तो लाग्छ नि हामीलाई होइन। अब पुरा औ यता त त्यही चाहिँ चुम्दिँदै सामो नामा से चाहिँ छुची नमनङ तिङ्गिन्जेला भन्दाखेरि त अब कस्तो खालको समाधि होला, पुरा धर्म पर्यायको होइन समाधि। अब पुरै अब यता छुकी नमडाङ भन्ने चाहिँ यो धर्म पर्याय भन्ने चाहिँ कसरी बुझिरहेको छ नेपालीमा? यो शब्दले चाहिँ के बुझाइरहेको
धर्मको नाम जस्तै भन्नाले धर्म जस्तै भनौँ न, पर्याय भनेको धर्मको अर्को नाम।
ठिकै छ। अब यो ट्रान्सलेसनको हो कि कस्तो हो होइन, यता सम्बोटामा चाहिँ छुकी नमडाङ भन्ने चाहिँ अब मतलब यो भनेको छुए भन्ने चाहिँ हामीले यति बेला धर्म भन्ने चाहिँ फेरि यो बुद्ध धर्मको धर्म होइन, यो धर्म भनेको चाहिँ छुए भन्ने चाहिँ अब जति पनि यो जुन चाहिँ हामीले विषयवस्तु कुरा गर्छ नि होइन, जति पनि वस्तुहरू अब्जेक्टहरू होइन, नमडाङ भन्ने चाहिँ अब अनगिन्तित होइन। अब यो कुरा सुन्दाखेरि it's a very interesting. यो धर्म पर्याय होइन को भन्दाखेरि चाहिँ अब यो अघिको यो कुरा चाहिँ कहाँ चाहिँ फर्केर जानुपर्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ यसलाई यो आभास भन्ने नाङमा भन्नेलाई ध्यान दिइरहेको छ। यो कुरा यता टाल्नु, यसलाई यता जोड्नु सक्नुपर्छ। यो धर्म होइन पर्यायको भन्दाखेरि चाहिँ यो आभासलाई चाहिँ जोड्नुपर्छ। के हो भनेको चाहिँ यो भनेको होइन कि बुद्ध आँखा बन्द बसेर होइन पुरा होइन सबै सोचहरू सबै बन्द गरेर होइन पलट्टो मानेर होइन पुरा आँखा बन्द यस्तो कुरा भनेको होइन। यता महामुद्रा ध्यान त आँखा खोलेर पनि गर्नु सक्छ, हिँड्दाखेरि पनि गर्नु सक्छ, जाँदाखेरि गर्नु सक्छ, कुरा गर्दै गर्दै पनि गर्नु सक्छ, खाना खाँदै खाँदै पनि गर्नु सक्छ। यो त सो इजी होइन। मैले हिजो तपाईँले भने नि, हिँड्दा बस्दा खाँदा हेर्दा भोलि अफिस जाँदाखेरि तपाईँको चित्तको जुन चाहिँ ऐनामा के के को उत्पन्न भइरहेछ हेर्नु, मैले भने नि के के को उत्पन्न भइरहेछ अनि कसरी सम्पन्न हुन्छ होइन, यो ऐनामा प्रतिबिम्ब के के को प्रतिबिम्ब आइरहेछ अनि आउँदाखेरि चित्त र तपाईँको प्रतिबिम्ब चाहिँ होइन विषयवस्तु यो दोहेता हो रहेछ कि अनि यो एक हो रहेछ होइन अद्वैत रहेछ, यो कुरालाई बुझ्नु भनेर मैले हिजो होमवर्क दिएको थियो। अब गरेको गरेन, आज पनि त्यही गर्ने, आज पनि त्यही होमवर्क, सेम होमवर्क। तर यता सामो नावा से जेबे छुजी नम्र तिङिन चाहिँ भनेर चाहिँ अब शून्यता के को शून्यता, विषयवस्तु भन्ने छैन, यो दुईटा दोहेता नै छैन। यो तपाईँको चित्तको ऐनामा चाहिँ अब तपाईँले हेर्नु त यो धर्म पर्याय भन्ने चाहिँ अघि मैले भने नि आभास भनिरहेको छु नवा। अब हिजो तपाईँले 24 घन्टामा एउटा धर्म होइन, दुईटा होइन, तिनटा होइन, पाँच होइन, 10 होइन, हजारौँ हजारौँ। अब आज भोलिको भाषामा भन्दाखेरि चाहिँ होइन यो the information the bit भन्छ नि, हामीले पहिला पहिला मोबाइलतिर हुन्छ नि होइन, कति जिबी कति बिट होइन, कति मेगाबाइट, बाइट भन्छ नि, बाइट होइन, कति मेगाबाइट कति गिगाबाइट भने जस्तै तपाईँले यो 24 घन्टामा कति कति बाइटको इन्फर्मेसन तपाईँको चित्तमा प्रतिबिम्ब आयो, सोचेर देखेर सुनेर होइन। अझै हेरे तपाईँले हिजो बाटोमा जाँदाखेरि तपाईँले एउटा तस्बिरलाई मात्रै हेर्दाखेरि पनि यो तस्बिरभित्र त धेरै धेरै इन्फर्मेसन बिट्सहरू छ। यो धर्म पर्याय भन्ने चाहिँ यो भनेको लट्स अफ इन्फर्मेसन होइन, धेरै इन्फर्मेसन।
अब तपाईँले हिजो यस्तो हेर्नु त, गाडीमा जाँदा, बसमा जाँदा, ट्रेनमा जाँदा, हैन, बाटोमा हिँड्दा तपाईँलाई एउटा यस्तो भ्रम भइरहेछ कि तपाईँले हेर्दाखेरि चाहिँ तपाईँलाई लागिरहेछ तपाईँको चित्त चाहिँ यो शरीरभित्र छ अनि मैले यो भित्रबाट चाहिँ म यो बाहिरको संसारलाई हेरिरहेको छु भन्ने जुन चाहिँ एउटा सोच, एउटा भ्रम आइरहेछ, ठुलो ठुलो गलत फ्यामिली हो। तपाईँले यस्तो अहिले हेर्नु त, तपाईँ आफ्नो शरीरलाई यस्तो हेर्नु त, तपाईँ आफ्नो शरीरलाई हेर्नु त, ल हात, दाहिने हातलाई, देब्रे हातलाई, तपाईँको आफ्नो छातीलाई हेर्नु त, ल खुट्टालाई हेर्नु त, दाहिने खुट्टा देब्रे खुट्टालाई हेर्नु त, हैन? अब यो लागिरहेछ तपाईँलाई यो भित्र छ, भित्र छैन, तपाईँको शरीर पनि चित्तमा हैन, अनि यो प्रतिबिम्ब, यो रूप तस्बिरै हिजो मैले तपाईँलाई देखाएँ नि, चित्तमा प्रतिबिम्बको रूपमा आइरहेछ। यो तपाईँको अहिले हेरिराखेको शरीर पनि बाहिर छ भनेर नठान्नु होला। यो कुरालाई पनि त्यसरी बुझ्नु तपाईँले। अब तपाईँले यस्तो हेर्नु त, बाहिर हेर्नु त, अब उता तपाईँको टेबलमा हेर्नु, तपाईँको उता साइडमा हेर्नु, अब एउटा होइन धेरै अब्जेक्ट छ नि, वस्तु होइन। अब यो छ्योकी नामडाङ भने चाहिँ यो धर्म, यति बेला धर्म भने चाहिँ वस्तु होइन, होइन। अब एउटा होइन दुईटा होइन, हेर्नु त डिफ्रेन्ट कलर छ, डिफ्रेन्ट सेप छ होइन, सेप अर्कै अर्को, कलर अर्को होइन, यो रङ अर्कै अर्को, रूप अर्कै अर्कै होइन। हेर्नु त तपाईँ राम्रो हेर्नु, तपाईँको रुमभित्र मात्रै कति धेरै वस्तुहरू छ। अब यो सबै कहाँ आइरहेछ अहिले? चित्तमा प्रतिबिम्ब होइन, चाहे तपाईँको शरीरै किन नहोस्। हो, यसले चाहिँ धर्म, यो जुन चाहिँ पर्यायको भनिरहेको छ नि, पर्याय भने चाहिँ नमडाङ भने चाहिँ अनगिन्तित भनेको यति बेला होइन, यो नाम मात्रै भनेको होइन, अनगिन्तित भनेको यति बेला। अब यो आभास भने नि अघि नङ्गा भने आभास, यो जति पनि विषय जुन चाहिँ वस्तु, यो धर्म अब्जेक्टको पर्याय अनगिन्तित, अभ्यास होइन, आभास मतलब नङ्वा एपियर भइरहेछ, कहाँ भइरहेछ? चित्तमा, चित्तमा भइरहेछ। अब यो चित्तमा भइरहेछ, तर तपाईँले जब यो तपाईँको चित्त र यो विषय, यो चित्तलाई विषय होइन, यो धर्महरूलाई वस्तु भनेर तपाईँले फरक गरेन भने चाहिँ यही क्षणमा यसलाई के भन्छ? गम्भीर सामो तोङबनी शून्यता भनिन्छ यसलाई। यो गम्भीर भनेको यो त्यसलाई नै शून्यता भनिन्छ। जब तपाईँले होइन यो धर्महरू जति पनि आइरहेछ, तर यसलाई तपाईँले विषयवस्तु भनेर तपाईँले यसलाई होइन दोहेतातिर नपुर्याएर यसलाई यो उत्पन्न भइरहेछ, तपाईँले यसलाई म तिमी भनेर यसलाई ठेलेन भने चाहिँ हो, यही यसकै माथि बस्नलाई नै हामीले महामुद्राको ध्यान पनि भनिन्छ, त्यसलाई नै महासन्धि ध्यान भनिन्छ, त्यसलाई नै शून्यताको ध्यान भनिन्छ, त्यसलाई नै गम्भीर आभास नाम गरेको धर्म पर्यायको समाधि भने त्यही हो। अब यो यसलाई महामुद्राको अर्कै नाम हो। हो, यो समाधिमा चाहिँ अनि के भइरहेको थियो होइन, विराजमान हुनु भइरहेको थियो होइन। तिङेन जिल्ला न्योम्बर सुक्सो, यसको माथि त उहाँ बुद्ध बस्नु भइरहेको थियो भनेको। सबैले बुझ्नुभयो यो कुरा? बुझ्नुभयो कि भएन? पहिला यो यति त बुझ्यो नि सबैले होइन। अनि यसको माथि चाहिँ अब उहाँले अनि उहाँ महामुद्राको ध्यानमा बस्नुभयो। अनि उहाँको अब आशीर्वादले होइन, अब आशीर्वादले भनौँ होइन, अनि अथवा उहाँको आदेशले भनौँ, अनि अवलोकितेश्वरलाई पनि महामुद्राको ध्यानमा बस्नु लगायो हैन। अनि त्यसपछि उहाँ दुईजना महामुद्राको ध्यानमा बसिराख्दाखेरि चाहिँ अनि एउटा डायलगको रूपमा चाहिँ अनि बुद्धले सारीपुत्रलाई चाहिँ आशीर्वाद दिएर चाहिँ हैन यस्तो खालको एउटा प्रश्न, क्वेसन हैन। किन भन्दाखेरि अब यता हाम्रो सारीपुत्र चाहिँ हैन यो यति बेला भिक्षु भिक्षुणीभित्र सबभन्दा ठुलो दिमाग हैन, सार्प भनौँ न हैन भएको उहाँ थियो हैन। त्यसले गर्दा उहाँलाई यो क्वेसन सोध्नु लगायो। यो पनि अब उहाँको आशीर्वाद भएर यो भनेर हैन। अनि सारीपुत्रले चाहिँ अब क्वेसन सोधेको, अब के हो, हामी पनि हैन शून्यताको बोध हुनु लागि, बुद्धत्व प्राप्त गर्नु लागि त अब यो प्रज्ञा पारमिताको हैन बोध हुनु पर्यो। कसरी तर प्रज्ञा पारमितालाई कसरी बुझ्ने, मतलब कि बुद्ध धातुलाई, चित्तको स्वभाव, तथागत गर्भलाई चाहिँ हामीले कसरी बोध गर्ने भनेर चाहिँ अनि उहाँले सोध्नु भएर अनि अवलोकितेश्वरलाई चाहिँ अनि महामुद्राको ध्यानमा बस्दै बस्दै अनि उहाँले यो उत्तर दिनुभएको। अब यो उत्तरलाई नै हामीले के भनेको, प्रज्ञापारमिता सूत्र भनिन्छ। बुझ्नुभयो सबैले? अब प्रज्ञापारमिता सूत्रभित्र के भनिरहेछ, त्यही महामुद्राको कुरा भइरहेछ, फेरि महामुद्राको कुरा भइरहेछ त हैन। अब यो कुरा हामी बिस्तारै बिस्तारै भोलि पर्सि भनौँ ल, आज त्यसलाई राखौँ। अब आजको होमवर्क पनि त्यही हो। तपाईँले अब हिँड्दा बस्दा खाँदा तपाईँले एकिन्द्र बुवा आमा छोरा छोरी श्रीमती श्रीमान हैन, किचन डाइनिङ खाना सब जेलाई हेर्दा पनि तपाईँले अब यो बिस्तारै सबै ऐनाको माथि प्रतिबिम्ब आएको जस्तै यो चित्तको माथि होइन, अब यो तपाईँले राम्रो हेर्नु, यो पञ्च स्कन्धबाट चाहिँ अनि कसरी चाहिँ पञ्च चित्तले चाहिँ अनि माथि चित्तलाई चाहिँ होइन यो रूपहरू होइन के भन्छ तस्बिरहरू भनौँ न चित्तलाई पास गर्छ र अनि चित्तको माथि चाहिँ अनि यो चित्तको ऐनाको माथि चाहिँ अनि यो किसिम किसिमको होइन यो प्रतिबिम्बको रूपहरू आइरहन्छ। अनि यसलाई अब तपाईँले हामीले राङरिक भन्छ, it's a very important word. राङरिक भन्ने चाहिँ आफूले आफूलाई मतलब आफूले मतलब यो चित्त आफूले चाहिँ अनि आफू के भन्छ यसलाई सेल्फ रियलाइज भन्छ नेपालीबाट, के भन्छ सेल्फ रियलाइज, राङ रिकपालाई के भन्छ नेपालीबाट?
सो अनुभूति।
हो, सो अनुभूति चाहिँ भइरहेको छ। तर यसलाई तपाईँले विषय वस्तु भनेर चाहिँ यसलाई दोहेतामा चाहिँ नपुर्याउनु। आजको होमवर्क पनि त्यही हो। तपाईँले यो शरीरभित्र छ भने शरीर पनि त्यही हो, चित्तमै। मतलब एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु होइन, जस्तो कि तपाईँले अब इक्जाम्पल यो ऐना अरे, इक्जाम्पलको लागि यो ऐना मानौँ, यो अहिले फिलहालको लागि यो ऐना मानौँ। अब यो ऐनालाई मैले यस्तो गरेर शरीरलाई देखाएँ अरे, यस्तो गरेर मेरो हातलाई देखाएँ अरे, सबै देखिन्छ नि, सबैको रूप आइन्छ नि यो ऐनामा, हो कि होइन भन्नु त ल है। मैले यस्तो शरीरले हेर्दाखेरि शरीरमा रूपमा आइन्छ नि। हो, यस्तै प्रकारले तपाईँको आफ्नो शरीर पनि होइन यो प्रतिबिम्ब चित्तको एउटा चित्तमा प्रतिबिम्ब आइरहेछ भने त्यसले हेर्ने। अब आज हिँड्दा बस्दा चाहे कति 3D जस्तो देखोस्, सपनामा पनि तपाईँ कसै त अब सुत्न जान्छ होला होइन, कसै त अब नेपालमा उठ्यो होला। अब यो सबैलाई चाहिँ होइन, तर नेचुरली होइन, यो फेरि पुरै आँखा यस्तो गरेर बस्ने होइन कि नेचुरली, तर भित्रभित्र चाहिँ तपाईँले त्यही होइन सबै यता धर्मकाय। अब यति बेला धर्मकाय के भनेको विषय वस्तु अलग छैन नहुनेलाई धर्मकाय भन्ने छ होइन। अनि यहीमा चाहिँ अब सबै प्रकार भइरहेछ, यो यही भित्र चाहिँ सबै उत्पन्न भइरहेछ होइन, धेरै रूपहरूको आवाजहरूको उत्पन्न हुन्छ।
བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། དགེ་བ་འདི་ཡིས་མྱུར་དུ་ཕྱག་རྒྱ་ཆེན་པོ་འགྲུབ་གྱུར་ནས། འགྲོ་བ་གཅིག་ཀྱང་མ་ལུས་པ། དེ་ཡི་ས་ལ་འགོད་པར་ཤོག། བླ་མ་མཁྱེན་ནོ, བླ་མ་མཁྱེན་ནོ, དྲིན་ཆེན་རྩ་བའི་བླ་མ་མཁྱེན་ནོ। ल हुन्छ, तपाईहरु सबैजना अब यता हाम्रो यता गम्भीर आवास नाम गरेको हैन धर्म पर्यायको समाधिमा बस्नु होला सबैजना है। अनि त्यही समाधिको माथि अब खाना ब्रेकफास्ट खानु, अफिस जानु, के के गर्नु सबै गर्नु। ल हुन्छ,